अनि प्रेम गर्नुभएको कारणले गर्दाखेरि हामी फर्किनुपर्ने बाटोहरू, हामी बनिनुपर्ने ठाउँहरू, हाम्रो कतिपय बनिनुपर्ने जग्गाहरू पवित्र आत्माले चाहिँ हामीलाई त्यो ठाउँहरूलाई चाहिँ बताउनुहुन्छ। अनि पवित्र आत्माले चाहिँ हामीलाई ताकि प्रेम गर्नुभएको कारणले गर्दा, नत्र भने हामी पापमा जिउँदै गर्दाखेरि परमेश्वरले वास्ता नगर्नुभएको भए हामीलाई त्यत्तिकै छोडिदिनुहुन्थ्यो, जसुकै जेसुकै होस् भनेर। तर परमेश्वरले चाहिँ यति धेरै तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, यति धेरै वास्ता गर्नुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि हामी उहाँको पवित्र जन चाहिँ सानोतिनो बाटो बिगार्दै गर्दाखेरि पनि पवित्र आत्माले चाहिँ हामीलाई त्यो कुराबाट फर्किन लाउनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि सन्तान परमेश्वरको जातिहरू। अनि जसो प्रार्थनामा गर्दै गर्दा पवित्र आत्मा हिजोको दिउँसोको समयमा अनि बादलमा आउनुभयो। अनि मध्याह्नको समय थियो, जसो म प्रार्थना गर्दै थिएँ। अनि त्यतिखेर पवित्र आत्माले एउटै कुरा भन्नुभयो कि समय चाहिँ अब यति धेरै नजिक छ। अनि पवित्र आत्माले यो कुरा भन्नुभयो। अनि यो दिनलाई हेर्दै गर्दाखेरि अनि परमेश्वरको आगमन चाहिँ यति धेरै नजिक छ। पवित्र आत्माले चाहिँ बारम्बार यो कुराहरू बताइराख्नु भएको छ। अनि धेरैपल्ट मण्डलीमा धेरैपल्ट पवित्र आत्माले दर्शन दिनुभयो अनि यो कुराहरू बताउनु भयो कि समय चाहिँ अब नजिक छ भनिकन। अनि परमेश्वरले हामीलाई यति धेरै वास्ता गर्नुहुन्छ अनि प्रेम गर्नुहुन्छ। अनि यो समय हामी बाइबलको पुस्तकलाई खोल्नेछौँ, यशैयाको पुस्तकलाई, यस अध्यायलाई हामी हेर्नेछौँ। यशैया 43:1 यसरी लेखेको छ, तर अब हे याकूब, तिमीलाई रच्नुहुने, इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काढेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन।
Amen.
किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परम पवित्र तेरो उद्धारक। तँलाई छुटाउनको निम्ति मिश्र देश तेरा सट्टामा कुश र सेबा म दिन्छु। त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसलाई तेरो सट्टामा र जाति जातिलाई तेरो जीवनको सट्टामा दिनेछु। आमेन।
Amen.
यहाँनिर यति मिठो वचनलाई लेखिएको छ कि परमेश्वरले चाहिँ मानिस जातिलाई अचम्म तरिकाले सृष्टि गर्नुभएको छ। अनि अचम्म तरिकाले पवित्र आत्माले चाहिँ तपाईँ र मलाई रच्नुभएको छ। जब हामी संसारको यस्तो घिनलाग्दो ठाउँमा, संसारको यति धेरै पापको ठाउँमा हामी जिउँदै गर्दाखेरि अनि पवित्र आत्माले नै त्यो कुराबाट तपाईँ र मलाई निकाल्नुभयो। आमेन। अनि पवित्र आत्माले यति साह्रो त्यो घिनलाग्दो संसारबाट, घिनलाग्दो पापबाट उहाँले तपाईँ र मलाई चुन्नुभयो। संसारमा धेरै मानिसहरू छ जोसँग सबै कुरा रुपियाँ, धन सम्पत्ति, पैसा छ, तर पनि परमेश्वरले उनीहरूलाई चुन्नु भएन। अनि तपाईँ र मलाई चाहिँ परमेश्वरले यति साह्रो अनुग्रह गरिकन उहाँले संसारबाट निकाल्नुभयो कि पवित्र आत्माले तपाईँ र मलाई चाहिँ बोलाउनु भयो र अनन्त जीवन दिनुभयो र उहाँसँगै जिउनको निम्ति तपाईँ र मलाई चाहिँ बोलाउनु भएको छ। हालेलुया।
Amen.
अनि परमेश्वर चाहिँ यति धेरै महान हुनुहुन्छ, अनि म जसलाई अनुग्रह गर्न चाहन्छु त्यसलाई अनुग्रह गर्छु भनिकन पवित्र आत्माले भन्नुहुन्छ।
Hallelujah.
अनि परमेश्वरले चाहिँ हामीलाई यति साह्रो, यति साह्रो मोल तिरेर छुटाउनु भएको छ कि उहाँको इच्छा यति साह्रो परमेश्वरको योजना राखेर प्रभुले चाहिँ तपाईँ र मलाई संसारबाट बोलाउनु भएको छ। अनि मरियमलाई हेर्नुभयो भनेदेखिलाई अनि जसो स्वर्गदूतलाई पठाउनु भयो, अनि स्वर्गदूतले चाहिँ आइकन मरियमलाई भनेको छ, अब तिमी चाहिँ गर्भवती हुनेछौ, किनभने परमप्रभुबाट चाहिँ तिमीले कृपा पाएको छौ भनिकन भन्छ वचनमा। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई यति साह्रो कृपा गर्नुभएको छ। संसारमा धेरै तपाईँ र म जस्तो मानिसहरू छ, संसारमा धेरै मानिसहरू छ, हामी जस्तै अरू पनि व्यक्तिहरू छ, तर पनि पवित्र आत्माले तपाईँ र मलाई नै किन बोलाउनु भयो? परमेश्वरको आत्माले किन तपाईँ र मलाई नै चुन्नुभयो? यस संसारमा धेरै मान्छेहरू छ। अनि मरियमलाई हेर्ने हो भनेदेखिलाई ऊ बसेको ठाउँमा धेरै मानिसहरू थिए, अरू पनि स्त्री जातिहरू थिए, अरू पनि कन्या केटीहरू थिए, तर पनि पवित्र आत्माले किन मरियमलाई नै बोलाउनु भयो? किन उसलाई मात्रै अनुग्रह गर्नुभयो परमेश्वरले? अनि परमेश्वर चाहिँ यति साह्रो कृपालु हुनुहुन्छ, अनि परमेश्वर चाहिँ यति साह्रो दयालु हुनुहुन्छ। अनि जसलाई मरियमको कोखमा चाहिँ पवित्र आत्मा परमेश्वरले चाहिँ गर्भधारण गर्नुभयो। हालेलुया।
हालेलुया।
आज तपाईँ र मेरो गर्भमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरको आत्मा चाहिँ तपाईँ र मेरो गर्भ, तपाईँ र मेरो हृदयमा हामी भित्र चाहिँ हुनुहुन्छ। पवित्र आत्मालाई तपाईँ र मैले बोकेर हिँडेका छौँ। परमेश्वरको आत्मालाई चाहिँ तपाईँ र मैले बोकिकन हिँडेका छौँ। अनि जुन कुरालाई हामी बोक्छौँ, जुन कुरा हामी भित्र छ, त्यो कुरालाई चाहिँ, त्यो कुराप्रति चाहिँ हाम्रो प्रेम यति साह्रो बढेर आउँछ। तपाईँ संसारको मान्छेलाई विचार गर्नुहोस्, अनि संसारमा हुँदै गर्दाखेरि जब एउटा आमाले बच्चालाई गर्भधारण गर्छ, अनि त्यति बेला चाहिँ यति धेरै उसको प्रेम चाहिँ त्यो बच्चाप्रति भइराखेको हुन्छ। उसले आँखाले नदेखे तापनि, उसको आँखाले त्यो बच्चालाई नहेर्दै गर्दाखेरि पनि यति साह्रो प्रेम चाहिँ ऊप्रति बढेर गइराखेको हुन्छ। जब पवित्र आत्मा परमेश्वर तपाईँ र म भित्र हुनुहुन्छ, अनि उहाँप्रति तपाईँ र मेरो प्रेम चाहिँ त्यसरी नै बग्नुपर्छ। हालेलुया।
Hallelujah.
परमेश्वर हामी भित्र हुनुभएको कारणले गर्दाखेरि यति साह्रो, यति साह्रो उहाँको प्रेम चाहिँ तपाईँ र ममा आउनुपर्छ। एउटा आमाले अनि यति साह्रो जोगाएर हिँडिराखेको हुन्छ, त्यो बच्चा गर्भमा आउँदै गर्दाखेरि अनि काहीँ ठेस लाग्छ, काहीँ लड्छु, काहीँ अनि केही हुन्छ भनिकन यति साह्रो जोगाएर यति साह्रो सुरक्षित साथ राखेको हुन्छ। तपाईँ र मेरो जिउँदो परमेश्वरलाई तपाईँ र मैले त्यसरी नै सुरक्षाको साथ राख्नुपर्छ।
Yes.
अनि त्यो बालकभन्दा पनि परमेश्वर चाहिँ अझै धेरै शक्तिशाली र महान हुनुहुन्छ।
Amen.
अनि त्यो परमेश्वरलाई चाहिँ हामीले जोगाउनुपर्छ। यो शरीर चाहिँ बाइबलले भन्छ ख्रीष्टको मन्दिर हो। अनि यरूशलेमको मन्दिरलाई चाहिँ पवित्र आत्माले त्यहाँ चाहिँ सबै फोहोर कुराहरूलाई फ्यालिदिनु भयो। अनि त्यो ठाउँलाई चाहिँ पवित्र आत्माले चाहिँ सफा गर्नुभएको छ। अनि जसरी यो मन्दिरमा पवित्र परमेश्वरले वास गर्नुहुन्छ, अनि पवित्र आत्मा परमेश्वरले वास गर्दै गर्दाखेरि पवित्र परमेश्वर बस्ने ठाउँ चाहिँ हाम्रो असल हुनुपर्छ। यो मन्दिर चाहिँ यति साह्रो हामीले सुन्दर राख्नुपर्छ। हालेलुया।
हालेलुया।
संसारको थोक, संसारको कुनै पनि कुराले होइन, तर पवित्र आत्माको यो मन्दिर चाहिँ हामी सबै स्वर्गको कुराहरूले भर्नुपर्छ। आमेन। अनि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ।
आमेन।
अनि संसारको धेरै मानिसलाई छोडेर तपाईँ र मलाई चुन्नुभयो। अनि यहाँबाट हामी थाहा पाउँछौँ कि परमेश्वरले मलाई कति धेरै प्रेम गर्नुहुन्छ, कि परमेश्वरले तपाईँ र मलाई कति धेरै वास्ता गर्नुहुन्छ। अनि पहिलेको समयमा जब म प्रार्थना गर्थेँ, अनि प्रार्थना गर्दै गर्दाखेरि अनि परमेश्वरलाई भन्थेँ, अरू धेरै मान्छेले यसरी यति धेरै अगमबाणीहरू बोलिराखेको छ, त्यतिखेर हामी आत्माको सेवकाई भर्खर सुरु गर्दैथ्यौँ। अनि धेरै मान्छेले अगमबाणीहरू बोलिराखेको छ, अनि यति धेरै शक्तिशाली वचन प्रचारहरू गरिराखेको छ। अनि परमेश्वरले चाहिँ अलिक जान्ने मान्छेलाई मात्रै प्रेम गर्नुहुँदो रहेछ भन्ने मलाई चाहिँ मेरो सोच चाहिँ त्यस्तो थियो। अनि जसो मैले प्रार्थना गर्दै गर्दाखेरि जब एक समय म बाइबल स्कुलमा थिएँ, अनि आराधना गर्दै गर्दाखेरि मैले यस्तो कुरालाई देखेँ। अनि उहाँले वचन चाहिँ त्यही विषयमा प्रचार गर्नुभएको थियो, परमेश्वरको प्रेमको विषयमा। अनि प्रचार गर्दै गर्दाखेरि अनि त्यति बेला जब म आँखा बन्द गरेर आराधना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, अनि त्यो समयमा चाहिँ यति साह्रो परमेश्वरले अनि उहाँले खानुभएको त्यो चोटै चोट भएको शरीरलाई देखाउनु भयो। अनि यो पछाडिको जस्तो यो भाग हुन्छ, पछाडिको भाग चाहिँ यति साह्रो, यति साह्रो चोटै चोट भएको, अनि केही मासुहरू चाहिँ नभएको, केही मासुको पिसहरू झरेको, अनि त्यस्तो खालको मैले देखेँ। अनि पवित्र आत्मालाई सोध्दै गर्दाखेरि हरेक मानिसको लागि चाहिँ, हरेक मानिसलाई प्रेम गर्दै गर्दाखेरि चाहिँ यो सबै मैले चाहिँ यति साह्रो तिमीहरूको लागि दुःख कष्ट सहेको भनिकन पवित्र आत्माले त्यो कुरा भन्नु। त्यहाँदेखि मलाई यस्तो लाग्यो, यति धेरै परमेश्वरले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुभयो कि परमेश्वरलाई चाहिँ हरेक मानिसले दोष लगाएर, हरेक मानिसले अपराध भनिकन येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगेको छ। अनि परमेश्वरले त्यो सबै कुरालाई सहनुभयो, तपाईँ र मेरो लागि प्रेम गर्नुभएको छ। हालेलुया।
Amen.
अनि परमेश्वरले त्यहाँनिर तपाईँ र मलाई प्रेम देखाउनु भएको छ। जब येशू ख्रीष्टले चाहिँ यति धेरै दुःख कष्ट सहेर तपाईँ र मेरो पापलाई क्षमा गर्नुभयो है, तपाईँ र मलाई कति धेरै परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि त्यो कुरालाई हेर्दै गर्दाखेरि म यति धेरै रोएको छु कि परमेश्वर पवित्र आत्माले चाहिँ हाम्रो लागि भनेर यति धेरै कष्ट सहनु भएको रहेछ, यति धेरै, यति धेरै दुःख कष्ट सहनु भएको रहेछ भनिकन। अनि हाम्रो मण्डलीमा जसो म आराधना गर्दै थिएँ आफ्नै चर्चमा, अनि त्यो समयमा पनि आराधना गर्दै गर्दाखेरि पनि पवित्र आत्माले केही कुराहरू देखाउनु भयो। जब क्रुसमा मैले त्यो झुन्डिएको येशूलाई देखेँ, अनि उहाँको हातहरूबाट चाहिँ यति साह्रो रगतहरू, यति धेरै रगतहरू बगिराखेको थियो। अनि त्यो कुरालाई देख्दै गर्दाखेरि मलाई अचम्म लाग्यो कि परमेश्वरले चाहिँ कति धेरै मानिसको लागि प्रेम गर्नुभएको। तपाईँले संसारमा हेर्नुभयो भनेदेखिलाई आफ्नो नानीलाई आमा बाउले जति धेरै प्रेम गरे पनि, माया गरे पनि, वास्ता गरे पनि त्यसरी जीवन दिन चाहिँ सक्दैन। तर परमेश्वरले चाहिँ तपाईँ र मेरो लागि जीवन दिनुभयो। संसारमा यति धेरै मानिसहरूले पाप गरे, यति धेरै मान्छेहरू चाहिँ पापको जीवन जिउने भए, अनि पवित्र आत्माले तपाईँ र मलाई चाहिँ त्यो पापबाट निकाल्नुभयो। आफू त्यो क्रुसमा बलिदान भइकन त्यो पापबाट हामीलाई स्वतन्त्र गर्नुभयो। अनि तपाईँ र मैले परमेश्वरको प्रेमलाई चाहिँ सधैँभरि जोगाइराख्नुपर्छ। अनि मलाई यति धेरै परमेश्वरले गर्नुभएको प्रेमलाई देखेर मलाई यति धेरै आँसु आउँछ। म एकान्त समयमा प्रार्थना गर्दै गर्दाखेरि, एकान्त समय बस्दै गर्दाखेरि म यति धेरै रुन्छु उहाँको प्रेमलाई सम्झेर। अनि कतिपल्ट प्रभुले मलाई अँगाली राख्नु भएको हुन्छ, कतिपल्ट प्रभुले मेरो हातलाई समाएर हिँडिराख्नु भएको हुन्छ, कतिपल्ट हाम्रो परिवारलाई प्रभुले अँगाली राख्नु भएको हुन्छ। अनि कतिपल्ट अरू जग्गामा जाँदै गर्दाखेरि कतिजना व्यक्तिलाई प्रभुले त्यसै नै अँगाली राख्नु भएको हुन्छ। कारण के त भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई धेरै प्रेम गर्नुहुन्छ। आमेन।
आमेन।
धेरै प्रेम गर्नुहुन्छ परमेश्वरले। संसारको बाबुआमाले त्यति धेरै प्रेम गर्न सक्दैन, तर परमेश्वरले चाहिँ त्यति धेरै प्रेम गर्नुहुन्छ। अनि हराएको छोराको जुन दृष्टान्तमा हेऱ्यो भनेदेखिलाई तपाईँलाई त्यो बाइबलको खण्ड याद छ। अनि त्यति बेला जसो एउटा छोराले चाहिँ आफ्नो बाबुलाई छोडेर टाढा देशमा जाँदै गर्दाखेरि त्यो बाबुले चाहिँ आफ्नो छोराको लागि यति धेरै, यति धेरै उसले चाहिँ यति धेरै माया गरिराखेको हुन्छ। अनि आफ्नो छोरालाई चाहिँ उसले यति धेरै प्रेम गरेको कारणले गर्दाखेरि अनि छोरा फर्किने बाटो चाहिँ हेरिराखेको हुन्छ। मण्डली, तपाईँ र म कतिपल्ट हामी पापको जीवन जिउँदै गर्दाखेरि, कतिपल्ट हामी नराम्रो जीवन जिउँदै गर्दाखेरि, अनि कतिपल्ट नराम्रो कुराहरू गर्दै गर्दाखेरि, अनि धेरैपल्ट प्रभुको प्रेमलाई छोडेर हामी पछि गएर बसिराखेका हुन्छौँ कि हामी कहिल्यै पनि फर्किन चाहँदैनौँ। तर पवित्र आत्मा परमेश्वर चाहिँ यति साह्रो दयालु हुनुहुन्छ। अनि यहाँनिर चाहिँ यो पढ्दै गर्दा यो जुन बाबु र छोराको दृष्टान्त छ, अनि यो दृष्टान्त पढ्दै गर्दाखेरि चाहिँ अनि म परमेश्वरको प्रेमलाई सम्झिन्छु। त्यतिखेर चाहिँ यो त्यही विषयमा लेखेको परमेश्वरको विषयमा कि परमेश्वरको एउटा बाबुको हृदय चाहिँ कस्तो हुन्छ आफ्नो छोराछोरीप्रति भनिकन यो वचनमा स्पष्टसँग बताएको छ। अनि आफ्नो बाबुले चाहिँ आफ्नो छोराछोरीलाई कति धेरै वास्ता गर्नुहुँदो रहेछ, कति धेरै प्रेम गर्नुहुँदो रहेछ। संसारको बाउले हो भनेदेखिलाई त्यसरी सबै सम्पत्ति लिएर गएर अनि सबै कुराहरू पापमा, सबै कुराहरू आफ्नै मजामा उडाउँदै गर्दाखेरि हो भने संसारको बाउ आमाले चाहिँ हो भने वास्ता गर्दैन थियो। त्यो मेरो एउटा छोरा चाहिँ मरेर गयो भनेर संसारको बाउले अहिले पनि त्यही कुराहरू भन्छ। तर यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ जब त्यो छोरा नि आफ्नो बाबुलाई छोडेर गयो, अनि आफ्नो बाबुलाई छोडेर जाँदै गर्दाखेरि उसले सबै अनि मोज मजामा जिन्दगी बिताएको छ। जब उसलाई दुःख आइपर्छ, जब उसको जीवनमा कष्ट आइपर्छ, अनि त्यतिखेर चाहिँ उसले आफ्नो बाबुलाई सम्झेको छ। हालेलुया। अनि त्यतिखेर चाहिँ उसलाई आफ्नो बाबुको याद आएको छ।
हालेलुया।
उसले परमेश्वरको जब सुख आयो, जब उसलाई शान्ति भयो, जब आनन्द भयो, त्यतिखेर उसले आफ्नो बुवाको प्रेमलाई बिर्सेर गयो। तपाईँहरू मेरो जीवनमा नि कतिपल्ट हामीलाई यत्तिकै हामी सुस्वास्थ्य भयो भने, सुख शान्ति आनन्दमै भइराख्यो भने कतिपल्ट तपाईँ र मैले प्रभुलाई भुल्छौँ, कतिपल्ट प्रार्थना गर्न भुल्छौँ तपाईँ र म। अनि जब समस्या आउँछ शरीरमा, जब रोग बिमार आउँछ, अनि त्यतिखेर प्रभुलाई सम्झिन्छौँ कि प्रभु मलाई निको पार्नुहोस्, कि प्रभु मलाई छुनुहोस्। त्यतिखेर हामीले सम्झिराखेका हुन्छौँ। यहाँनिर मण्डली र यो परमेश्वरको छोराछोरी र यो अनि परमेश्वरको जुन एउटा बाउ छोराको दृष्टान्त छ, अनि त्यो एउटै मेल छ परमेश्वर र अनि परमेश्वरको छोराछोरीको विषयमा लेखिएको भनिकन म यति धेरै अनि पवित्र आत्माले चाहिँ तपाईँ र मलाई प्रेम, वास्ता, फिक्री गर्नुहुन्छ। जसरी आफ्नो छोरालाई नि बाबुलाई सम्झिँदै गर्दा ऊ घर फर्किएर आउँछ। अनि बाइबलले भन्छ बाबुले त परैबाट चिनेको छ आफ्नो छोरालाई, टाढैबाट चिनेको छ। आफ्नो बाबुले त्यो बाटो नहेरेको भए छोरालाई देख्दैन थियो, छोरालाई चिन्दैन थियो। अनि ऊ चाहिँ यति साह्रो पापले भरिएर यति साह्रो घिनलाग्दो भएर आएको थियो छोरा। तर पनि परमेश्वरले परैबाट चिन्नुभयो। तर पनि परमेश्वर पवित्र आत्माले चाहिँ परैबाट देख्नुभयो आफ्नो छोरालाई चाहिँ। अनि तपाईँहरू पनि पढ्दै थाहा पाउँछ कति धेरै परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। कतिपल्ट तपाईँ र म परमेश्वरदेखि टाढा भएर जाँदै गर्दाखेरि परमेश्वरले तपाईँ र मेरो फर्किने बाटोलाई हेर्नुहुन्छ।
र पवित्र आत्मालाई तपाईँ र मैले कहिले पनि दुखित ल्याउनु हुँदैन कि परमेश्वरको विरुद्धमा तपाईँ र मैले जानी जानी चाहिँ कहिले पनि पापलाई गर्नु हुँदैन। अनि पवित्र आत्मा चाहिँ यति धेरै रुनुहुन्छ। मैले यो कुरालाई देखेको छु, मैले यो कुरालाई थाहा गरेको छु। जब मण्डली कुनै पनि मानिसले पाप गर्छ नि अनि पापको जीवन जिउँछ नि, अनि त्यतिखेर पवित्र आत्मा यति धेरै रुनु हुँदो रहेछ, यति धेरै परमेश्वरले चाहिँ आँसु बगाउनु हुँदो रहेछ एकजनाको लागि। संसारमा तपाईँ र म जस्तो धेरै मण्डली, धेरै मानिसहरू छ, एकजनाले मात्रै पाप गर्दैन, संसारको हजारौँ मानिसले पाप गरिराखेको हुन्छ। अनि पवित्र आत्मा कति धेरै रुनुहुन्छ कि परमेश्वर चाहिँ मानिस जातिको लागि कति धेरै रुनुहुन्छ, कति धेरै वास्ता गर्नुहुन्छ तपाईँ र मेरो लागि। तपाईँ र मैले परमेश्वरको प्रेमलाई सम्झिनुपर्छ। परमेश्वरले धेरै वचनमा बोल्नुभएको छ कि तिमीलाई म कहिले पनि टुहुरा छोड्दिनँ, कहिले पनि तिमीलाई म एक्लो राख्दिनँ। पवित्र आत्माले यो कुराहरू बोल्नुभएको छ वचनमा। त्यो भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा दुःख कष्ट आउँदै गर्दाखेरि पनि तपाईँ र मैले परमेश्वरको प्रेमलाई सम्झिनुपर्छ। आमेन।
आमेन।
हाम्रो जीवनमा समस्या हुँदै गर्दाखेरि पनि तपाईँ र मैले परमेश्वरको प्रेमलाई सम्झिनुपर्छ। अयुबलाई हेर्नुभयो भनेदेखिलाई उसको जीवनमा यति धेरै समस्या आएको, उसको जीवनमा यति धेरै सङ्कष्ट आएको, तर पनि उसले परमेश्वरको प्रेमलाई भुलेन। उसको श्रीमतीले भन्यो, तपाईँको परमेश्वरलाई सरापेर मर्नुहोस्, तपाईँको जीवनमा सबै कुरा त सकिएर गयो, सबै कुरा त परमेश्वर खोसेर लानुभयो, अब के बस्नुहुन्छ भनिकन उसले भनेको छ। तर पनि अयुबले आफ्नो श्रीमतीलाई कराएको छ। अनि ऊ चाहिँ यति साह्रो परमेश्वरप्रति घनिष्ठ छ, उसको प्रेम चाहिँ यति धेरै परमेश्वरसँग जोडिएको छ। अयुबको प्रेम चाहिँ, तपाईँ र मेरो प्रेमले त्यस्तै हुनुपर्छ, कुनै पनि कुराले अलग गर्न नसकोस्। हालेलुया। अनि बाइबलले भन्छ, मलाई परमेश्वरको प्रेमदेखि कसले अलग गर्न सक्छ? न त दुःखले, न त कष्टले, न त गरिबीले, न त मृत्युले, न त कुनै रोग बिमारले परमेश्वरको प्रेमदेखि मलाई अलग गर्न सक्छ।
Yes.
अनि वचनमा यति धेरै असल कुराहरू लेखिएको छ कि तपाईँ र मलाई परमेश्वरको प्रेमदेखि कुनै पनि कुराले अलग नगरोस्, कि परमेश्वरको प्रेमदेखि कुनै पनि कुराले तपाईँ र मलाई टाढा नबनाओस्। परमेश्वरको प्रेमदेखि टाढा बनाउने संसारमा धेरै कुराहरू छ। परमेश्वरको प्रेमदेखि तपाईँ र मलाई टाढा लैजाने धेरै पापका कुराहरू छ, तर पनि त्यो कुरालाई छोडेर तपाईँ र मैले परमेश्वरको प्रेममा चाहिँ लागिराख्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई जसरी प्रेम गर्नुभयो त्यसरी नै तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्नुपर्छ। आमेन। अनि प्रेम गर्ने भनेर अनि कतिपल्ट म परमेश्वरलाई प्रेम गर्छु भनेर मुखले भन्छौँ, तर हाम्रो बानी व्यवहारले चाहिँ हामीले प्रेम गरिराखेका हुँदैनौँ।
Amen.
जब हामी परमेश्वरको वचन अनुसार जिउँछौँ, जब परमेश्वरमा हामी आज्ञाकारी भएर हिँड्छौँ र हरेक समय मेरो परमेश्वर मेरो परमेश्वर भन्दै जसो हामी हिँड्छौँ भनेदेखिलाई तपाईँ र मैले पवित्र आत्मालाई प्रेम गर्छौँ। हालेलुया। हामीले परमेश्वर पवित्र आत्मालाई चाहिँ त्यतिखेर प्रेम गरेको हुन्छ। तर मुखले चाहिँ कतिपल्ट म परमेश्वरलाई प्रेम गर्छु, म परमेश्वरलाई माया गर्छु, म विश्वासी भएको छु, अनि म मण्डली जान्छु, सङ्गति गर्छु, प्रार्थना गर्छु, कतिपल्ट यसो भनिराखेका हुन्छौँ। तर हाम्रो व्यवहारले, हाम्रो कामले कतिपल्ट परमेश्वरप्रति प्रेम भइराखेको हुँदैन। जब हामी आज्ञाकारी भएर जिउँछौँ, जब असल जीवन जिउँछौँ, अनि त्यतिखेर हामीले परमेश्वरलाई प्रेम गरेका हुन्छौँ। संसारको एउटा बाबु र आमालाई हेर्नुभयो भनेदेखिलाई आफ्नो नानीलाई बाबुआमाले कति धेरै प्रेम गरेको हुन्छ। त्यो नानी असल भयो भनेदेखिलाई नि, त्यो नानी चाहिँ असल बनेर गयो भने अनि आफ्नो आमा बुवाले भनेको टेर्यो भनेदेखिलाई सबै कुराहरू आफ्नो नानीको लागि बाउ र आमाले गरिदिएको हुन्छ। उसले ताकि नमागोस् त्यो कुराहरू, तर पनि जानेर सबै कुराहरू दिइराखेको हुन्छ। तर एउटा नानी चाहिँ यति साह्रो पापमा जिउँछ, आफ्नै इच्छामा हिँड्छ, ऊ आफ्नै उसमा इच्छामा कता कता जहाँ जहाँ जान मन लाग्छ त्यहीँ गइराखेको हुन्छ। तर त्यस्तो नानीलाई बाबुआमाले उसले जे भन्यो त्यही किनिदिइराखेको हुँदैन। त्यो नानीले चाहिँ जुन कुरा माग्छ, अनि एउटा खराब जीवन जिउने नानीले जुन कुरा माग्छ बाबुआमाले त्यही कुराहरू किनिदिइराखेको हुँदैन संसारमा हेर्दै गर्दाखेरि चाहिँ। तर जुन नानीले असल जीवन जिउँछ त्यो नानीलाई चाहिँ यति धेरै बाबुआमाले प्रेम गरिराखेको हुन्छ, यति धेरै माया गरिराखेको हुन्छ। अनि उसले नभनेको कुराहरू, उसले नचिताएको कुराहरू बाबुआमाले दिइराखेको हुन्छ। तपाईँ र म परमेश्वरको प्रेममा छौँ भनेदेखिलाई सबै कुराहरू चाहिँ पवित्र आत्माले लिएर आउनुहुन्छ।
आमेन।
हालेलुया। सबै आशिष, अभिषेकको कुराहरूदेखि लिएर सबै कुराहरू, धन सम्पत्ति, रुपियाँ पैसा, सबै कुराहरू चाहिँ पवित्र आत्माले दिनुहुन्छ। तपाईँ र म चाहिँ रुपियाँ पैसा सम्पत्तिको अगाडि कुद्दैन, तर परमेश्वरलाई पछ्यायौँ भनेदेखिलाई परमेश्वरले सबै कुराहरू दिनुहुन्छ हामीलाई। आमेन।
आमेन।
अनि परमेश्वरले चाहिँ हामीलाई सबै कुराले भर्दै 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 गइराख्नु भएको हुन्छ, यदि हामीले परमेश्वरलाई चाहिँ खोज्यौँ भनेदेखिलाई। तर परमेश्वरलाई पछि राखेर रुपियाँ, धन सम्पत्ति, पैसाको पछि लाग्यो भनेदेखिलाई त्यसले तपाईँ र मलाई विनाशमा पुर्याउँछ। तर जब साँचो हृदयले पवित्र आत्मा परमेश्वरलाई हामी प्रेम गर्छौँ भनेदेखिलाई अनि पवित्र आत्माले पनि हामीलाई सबै कुराले भर्दै भर्दै जानुहुन्छ। अनि बाइबलमा पत्रुसलाई पवित्र आत्माले यसरी सोध्नुभयो परमेश्वरले, पत्रुस के तिमी मलाई प्रेम गर्छौ? अनि पत्रुसले भनेको छ, हो प्रभु तपाईँलाई म प्रेम गर्छु। प्रभुले 3 पल्टसम्म सोध्नुभयो, पत्रुस के तिमी मलाई माया गर्छौ? पत्रुसले फेरि पनि भने, हो प्रभु म गर्छु तपाईँलाई माया। फेरि पनि परमेश्वरले भन्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? पत्रुसले भने, प्रभु म तपाईँलाई प्रेम गर्छु। तपाईँ र मैले कतिपल्ट हृदयबाट प्रेम गर्न सकेका हुँदैनौँ परमेश्वरलाई। आज तपाईँ र म संसारको अगाडि कस्तो जीवन जिउँदैछौँ, संसारको अगाडि कस्तो प्रकारको जीवन जिएर हामी हिँडिराखेका छौँ। यदि साँचो परमेश्वरलाई तपाईँ र मैले प्रेम गर्छौँ भनेदेखिलाई संसारको मान्छेले पनि देख्छ हाम्रो जीवन, हामी कसरी जिउँदैछौँ परमेश्वरमा। परमेश्वरलाई प्रेम गर्ने व्यक्ति र संसारलाई प्रेम गर्ने व्यक्ति छुट्टै हुन्छ। परमेश्वरलाई प्रेम गर्ने व्यक्ति जसो हामी बनिन्छौँ भनेदेखिलाई संसारको मान्छेले पनि थाहा गर्छ, संसारको मान्छेले पनि देख्छ हाम्रो जीवनलाई जिउँदै गर्दाखेरि। जब हामी असल जीवन जिउँछौँ, जब हामी राम्रो जीवन जिउन सुरु गर्छौँ, अनि संसारको मान्छेले प्रभुको महिमा गर्छ त्यतिखेर। तर यो दिनमा के भइराखेको छ भनेदेखिलाई अन्य जातिले चाहिँ विश्वासी मानिसहरूलाई सम्झाइराखेको हुन्छ, तिमीहरूको बाइबलमा यसो गर्नु हुँदैन भनेर लेखेको छैन र भनेर सोधिराखेको हुन्छ, प्रश्न गरिराखेको हुन्छ एउटा अन्य जाति मानिसले विश्वासीलाई। कतिवटा कुरा विश्वासीलाई वचनको कुराहरू थाहा हुँदैन, तर अन्य जाति मानिसले त्यो कुरालाई याद गरिराखेको हुन्छ। अनि त्यो कुरा भयो भने चाहिँ त्यो कुराले परमेश्वरको महिमा चाहिँ हुँदैन, त्यो कुरा चाहिँ परमेश्वरलाई चाहिँ हामीले प्रेम गरेको हुँदैन। तर जब हामी असल जीवन जिउँछौँ, जब हामी आज्ञाकारितामा हिँड्छौँ, आज्ञाकारिताको बाटोमा हामी हिँड्छौँ भनेदेखिलाई संसारको मान्छेले पनि परमेश्वरको महिमा गर्छ। हाम्रो जीवनलाई देख्दै गर्दा उनीहरूले यिनीहरूको चाहिँ साँचो ईश्वर भनिकन थाहा पाउँछ। हालेलुया।
यस।
अनि संसारको मान्छे र हामीमा चाहिँ परिवर्तन हुनुपर्छ। संसारको मान्छे र तपाईँ र मेरो चाहिँ छुट्टै प्रकारको जीवन हुनुपर्छ। अनि तपाईँ र म चाहिँ परमेश्वरका सन्तानहरू हो। अनि परमेश्वरले संसारमा हामीलाई केही दिनको निम्ति मात्रै राख्नुभयो, केही समयको निम्ति मात्रै छोडेर जानुभयो। अनि हाम्रो सबै कुरा चाहिँ माथि स्वर्गमा छ।
हालेलुया।
सबै कुरा चाहिँ पवित्र आत्माले हाम्रो लागि माथि राखिदिनु भएको छ। अनि हामी संसारमा 2 दिन बस्दै गर्दाखेरि, संसारमा हामी 2 दिन जिउँदै गर्दाखेरि तपाईँ र म असल भएर जिउनुपर्छ। अनि तपाईँ र म असल मार्गमा चाहिँ तपाईँ र म हिँड्नुपर्छ। एउटा सानो बाटो बिराउँदै गर्दाखेरि परमेश्वर चाहिँ यति धेरै रुनुहुन्छ। पवित्र आत्मालाई हामीले दुखित तुल्याउँछौँ। आफ्नो नानीले कसैको गएर केही काम बिगारिदियो भने तपाईँ आमा बुवा कति धेरै रुनुहुन्छ, कति धेरै आँसु बगाउनुहुन्छ। मेरो नानीले यो यस्तो काम गरिदियो, मेरो नानीले यो कुरालाई बिगारिदियो, मेरो नानी असल हुन सकेन भनेर कति धेरै आँसु बगाउनुहुन्छ। अनि हाम्रो परमेश्वर त त्योभन्दा पनि संसारको बाबुआमाभन्दा शक्तिशाली र महान हुनुहुन्छ। अनि तपाईँ र मैले सानो कामलाई बिगार्दै गर्दा, सानो काम मिस्टेक गर्दै गर्दाखेरि पवित्र आत्मा चाहिँ रुनुहुन्छ। त्यो भएर परमेश्वरले हामीलाई बारम्बार पश्चाताप गर्न लाउनुहुन्छ। हामी सानोतिनो पापलाई कतिपल्ट भुल्छौँ, मैले के पाप गरेर हामी कतिपल्ट ठुलो मात्रै पाप जस्तो लाग्छ, सानो चाहिँ पाप जस्तो हामी कहिले पनि सम्झिँदैनौँ। तर सानो कुराले पनि पवित्र आत्मालाई दुखित तुल्याइराखेको हुन्छ, किनभने हामी चाहिँ पवित्र बाउको सन्तानहरू। हालेलुया। परमेश्वरले भन्नुभयो, म जस्तो पवित्र छु तिमी त्यस्तै पवित्र हौ। अनि तपाईँहरू चाहिँ त्यस्तै पवित्र हुनुपर्छ। यशैया 43 पुस्तकले अनि त्यही कुराहरू भन्दछ कि याकुबसँग परमेश्वर बोल्दै हुनुहुन्छ, याकुब त नडरा, मैले चाहिँ तँलाई मोल तिरेर छुटाएको छु भनिकन परमेश्वरले भन्दै हुनुहुन्छ। अनि मैले तेरो नाउँलाई काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा पनि तेरो साथमा छु, नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, आगोबाट भएर जाँदा त डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन भनिकन वचनमा लेखिएको छ। धेरैपल्ट तपाईँ र म समस्याको बाटो भएर जाँदै गर्दाखेरि पनि परमेश्वरले तपाईँ र मलाई त्याग्नुहुन्न। धेरैपल्ट तपाईँ र म दुःख कष्ट भएर, धेरैपल्ट तपाईँ र म गर्दाखेरि पनि कि पवित्र आत्माले यो कुरा भन्नुहुन्छ, म तिमीलाई कहिले पनि त्याग्दिनँ। हालेलुया। अनि हरेक समय चाहिँ पवित्र आत्मा परमेश्वर चाहिँ हामीसँगै हुनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ हाम्रो साथमै हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ कहिले पनि हामीलाई छोड्नुहुन्न, कि उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। पवित्र आत्माले त्यही कुराहरू बोल्नुभयो, किनभने हामी चाहिँ मोल तिरेर किनिएको जातिहरू, ईश्वर पवित्र आत्माले चाहिँ संसारबाट छुटाउनु भएको जातिहरू, उहाँको नाउँ काटेर हामीलाई बोलाउनु भएको छ परमेश्वरले। अनि हाम्रो नामलाई चाहिँ आफ्नो हत्केलामा खोप्नु भएको छ। अनि हाम्रो परमेश्वर चाहिँ यति साह्रो प्रेमिलो हुनुहुन्छ, यति साह्रो प्रेमिलो हुनुहुन्छ हरेक मानिसमा छ। संसारको एउटा बाबुआमा नभएको मान्छेलाई संसारको मान्छेले यति साह्रो नराम्रो दृष्टिले हेर्छ। संसारको एउटा गरिब मानिसलाई संसारको मान्छेले यति धेरै नराम्रो दृष्टिले हेरिराखेको हुन्छ। तर पवित्र आत्मा हाम्रो परमेश्वरले चाहिँ त्यस्तै व्यक्तिलाई चाहिँ अझ बढी प्रेम गर्नुहुन्छ। आमेन। अझै धेरै परमेश्वरले चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ वास्ता गर्नुहुन्छ पवित्र आत्माले चाहिँ। बाइबलले नै भन्छ, कारण उहाँ परमेश्वर चाहिँ मानिसको सन्तान हुनुहुन्न। अनि हाम्रो परमेश्वर चाहिँ हरेक समय हामीसँगै जिउनुहुन्छ। अनि पवित्र आत्मालाई तपाईँ र मैले बोकेको कारणले गर्दाखेरि संसारको कुनै पनि थोकमा, संसारको कुनै पनि पापको कुरामा तपाईँ र मेरो मन, हाम्रो ध्यान चाहिँ जानु हुँदैन। हरेक समय हाम्रो मन, हाम्रो ध्यान, सबै कुराहरू चाहिँ पवित्र आत्मा परमेश्वरप्रति हुनुपर्छ। जसरी परमेश्वरले हाम्रो लागि प्रेम गर्नुभयो, त्यसरी नै हामीले पनि परमेश्वरलाई प्रेम गर्न सक्नुपर्छ। हाम्रो लागि पवित्र आत्माले यति धेरै दुःख कष्ट सहनुभयो, हामीले परमेश्वरको लागि के गर्न सक्छौँ? हाम्रो परमेश्वरको लागि हामीले के दिन सक्छौँ? परमेश्वरले सित्तैमा उद्धार, मुक्ति, जीवन दिनुभयो। अनि कुनै पनि कुराले, कुनै कुराको बलिदानले तपाईँहरू मेरो उद्धार र मुक्ति हुन सक्दैन, त्यो कुराले जीवन दिन सक्दैन। तर जिउँदो परमेश्वर पवित्र आत्माले तपाईँहरू मलाई सित्तैमा जीवन दिनुभयो, सित्तैमा उद्धार मुक्ति दिनुभयो अनि हाम्रो पापलाई क्षमा गर्नुभयो। अनि यति धेरै हाम्रो लागि दुःख कष्ट सहनुभयो। हामी के गर्न सक्छौँ परमेश्वरको लागि? हामी परमेश्वरको लागि के दिन सक्छौँ? तपाईँले भने साँचो हृदयले परमेश्वरलाई प्रेम गर्यो भनेदेखिलाई, हरेक समय परमेश्वरलाई खोज्यो भनेदेखिलाई पवित्र आत्मालाई त्यही काफी हुन्छ। हालेलुया।
आमेन।
अनि परमेश्वर चाहिँ जो हाम्रो बाउ हुनुहुन्छ, हाम्रो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो फिक्री गर्ने परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ। त्यही भएर हामीले सानो प्रार्थना गर्दै गर्दाखेरि पनि परमेश्वरले उत्तर दिनुहुन्छ। तपाईँले हन्नालाई हेर्नुभयो भनेदेखिलाई, जब हन्नाको कोही पनि सन्तान थिएन, अब पहिलेको समयमा सन्तान जसको धेरै धनी व्यक्ति मानिन्थ्यो, अनि सन्तान नहुने मान्छेलाई चाहिँ यति धेरै मान्छेले नराम्रो दृष्टिले हेर्थ्यो त्यो समयमा। अनि त्यति बेला चाहिँ त्यो हन्ना चाहिँ यति साह्रो परिस्थितिमा, उसलाई चाहिँ यति साह्रो दुःख लाग्दो परिस्थिति, दुःख कष्टमा थियो हन्ना चाहिँ। हरेक दिन रात उसले चाहिँ आँसु बगाइराखेको थियो। अनि उसलाई त्यति साह्रो दुःख पर्दै गर्दाखेरि पनि पवित्र आत्मासँग उसले प्रार्थना गरेको छ हन्नाले चाहिँ। अनि जसो परमेश्वरको मन्दिरमा गएर प्रार्थना गर्दै गर्दाखेरि उसले यति धेरै आँसु बगाएको छ, यति धेरै परमेश्वरको अगाडि गइकन ऊ चाहिँ रोएको छ। अनि उसको आँसुलाई पवित्र आत्मा परमेश्वरले देख्नुभएको छ कि परमेश्वरले असल सन्तानलाई दिनुभयो। हालेलुया।
आमेन।
अनि परमेश्वरसँग हामी कुनै कुराको लागि प्रार्थना गर्दै गर्दाखेरि, हाम्रो परमेश्वरसँग केही कुरा माग्दै गर्दाखेरि यदि हामी असल छौँ भनेदेखिलाई, यदि हामी उहाँले मन परेको जीवन जिउँदैछौँ भनेदेखिलाई सबै कुराहरू पवित्र आत्माले तपाईँ र मलाई दिनुहुन्छ।
आमेन।
हाम्रो जीवनमा नबनिएको थोकहरू बनिन थाल्छ प्रार्थनाको जीवन जिउँदै गर्दाखेरि, हाम्रो परमेश्वरसँग आँसु बगाउँदै गर्दाखेरि हाम्रो कतिवटा कुराहरू जति पनि खाँचो अभावको कुराहरू छ पवित्र आत्माले तपाईँ र मलाई दिन थाल्नुहुन्छ। आज धेरै मण्डलीले परमेश्वरलाई प्रेम गर्न सकिराखेको हुँदैन।
अझ धेरै मानिसहरूको प्रेम चाहिँ परमेश्वरप्रति भन्दा बढी संसारको थोकमा, संसारको रुपियाँ पैसामा, संसारको हरेक थोकमा उनीहरूको प्रेम चाहिँ अल्झिराखेको छ। धेरै व्यक्तिले परमेश्वरलाई प्रेम गर्न सक्दैन कि परमेश्वरलाई अँगाल्न सक्दैन। परमेश्वरलाई प्रेम गर्दै गर्दाखेरि हाम्रो जीवनमा दुःख आउँछ, समस्या आउँछ, कतिपल्ट सङ्कष्ट आउँछ, तर पनि पवित्र आत्माले त्यो माथि हामीलाई विजय दिनुहुन्छ। हालेलुया।
आमेन।
अनि परमेश्वर चाहिँ यति धेरै शक्तिशाली र महान परमेश्वर हुनुहुन्छ। बाइबलमा हेर्दै गयो भनेदेखिलाई थुप्रै ठाउँमा छ कि पवित्र आत्मा परमेश्वरले चाहिँ प्रार्थना गर्दै गर्दा हरेक कुराको चाहिँ जवाफ दिनुभएको, त्यो प्रार्थनाको उत्तरलाई दिनुभएको कुराहरू हामी थाहा गर्न सक्छौँ। तपाईँहरू मेरो विश्वासी जीवनमा प्रार्थना चाहिँ यति धेरै शक्तिशाली कुरा हो। तपाईँहरू मेरो विश्वासी जीवनमा प्रार्थना यसरी एकसाथ बेला बेला सङ्गति गर्नु चाहिँ यति साह्रो असल कुरा हुन्छ। अनि हामी हरेक समय पवित्र आत्माको प्रेमलाई सम्झनुपर्छ, गर्नुभएको प्रेमलाई तपाईँले मैले वास्ता गर्नुपर्छ। यो समय हामी केही समय आँखालाई बन्द गर्नेछौँ र पवित्र आत्मा परमेश्वर, तपाईँले गर्नुभएको प्रेम,